मर्निङ, नमस्ते। हामी चाहिँ डायलिसिसको लागि हस्पिटल आइसकेको छ होइन। आज चाहिँ हामी लगभग कति 3:30 बज्यो, 3:30 बजे नै आइपुगिसकेको छौँ होइन। किनभने हाम्रो चाहिँ जहिले त्यहाँ ढिला हुने भएर चाहिँ होइन, कहिले पालो नआउने, कहिले 3 घन्टा कुर्ने पर्ने भएर आज चाहिँ अलिक चाँडो आएको छौँ। हेरौँ माथिको अवस्था के छ। सायद हामी चाहिँ टप 4मा पर्छौँ भनेर आश गरेका छौँ। हेरौँ के हुन्छ है। हात दुखे यसको फेरि हातमा प्रब्लम आइरहेछ भने हेर्नु न के भएको फेरि।
Third floor.
कोही छैन, हामी त फर्स्ट भए जस्तो आज
भयो।
छैन। फोर्थ। हामी चाहिँ अब चाँडो आइपुगेको नि त होइन, त्यही भएर मैले चाहिँ उर्मिलालाई चाहिँ हल्का वाकिङ गराउनलाई यहीँ हस्पिटल वरिपरितिर घुमाउनु लिएर हिँडेको छ। यसो भयो भने चाहिँ यो पनि हिँड्छ होइन त। मौसम चाहिँ चिसो चिसै छ आज नि बिहान चाहिँ, तर अस्तितिरको भन्दा चाहिँ अलिक कमै छ। अहिले चाहिँ बिहानको चाहिँ 4 बज्न आँट्यो होइन। अनि हामीले चाहिँ 4 बजे अनि इलेक्सनको अहिलेको अपडेट हेरेका थियौँ। अहिलेसम्म चाहिँ घन्टी अगाडि रहेछ हाम्रो क्षेत्र नम्बर 4मा चाहिँ होइन बुढी, कति भने 800 चान्चुन रहेछ। राजन भट्टराई र नेपाली काङ्ग्रेसको त धेरै पर छ। हेरौँ अब दिउँसोसम्ममा के हुन्छ। इलेक्सन हो, भर हुँदैन होइन, जतिखेर पनि उल्टाफुल्टा हुनसक्छ। आज चाहिँ खासमा मेरो जन्मदिन हो होइन, अनि मेरो जन्मदिन परेको भएर चाहिँ मैले चाहिँ अब घरमा बर्थडे सधैँ मनाइँदैन होइन, त्यही भएर चाहिँ मैले यो बिरामीको लागि चाहिँ यो समोसा किनिदिएको छु है आज चाहिँ। म चाहिँ अहिले उर्मिलाको डायलिसिस सिद्धिएर उर्मिलालाई घरमा राखेर होइन यो निर्वाचन आयोगमा आएको छु। यहाँ चाहिँ अब पुरै काउन्टिङ भइरहेछ अहिले चाहिँ होइन। मान्छेले चाहिँ पुरै एमाले काङ्ग्रेस आउँछ भन्ने सोच भइरहेको बेला चाहिँ अचानक घन्टीले चाहिँ ट्याङ ट्याङ घन्टी हानिदिँदाखेरि चाहिँ सबजना चाहिँ चकित भइरहेछन्। सबजना चाहिँ अब नयाँ शक्ति आएको भनेर चाहिँ जे होस् स्वागत पनि गरिरहेछन् होइन। पोजिटिभ नेगेटिभ भाइब्स अलिअलि त आइ नै हाल्छ होइन। जे होस् अब हेरौँ, घन्टीले अग्रता रूपमा लिइ नै राखेको छ होइन। प्रायः भोट घन्टीको नै आइरह। अब हेरौँ अब के हुन्छ भरे भोलिसम्म। यही हो है हाम्रो निर्वाचन आयोग चाहिँ यहीँ हो है, यहीँनिर बसेर गन्ने हो होइन। अब यसको के हुन्छ मैले प्रायः लाइभमा अपडेटहरू त दिइ नै राखेको हुन्छु तपाईँहरूलाई होइन। अनि म्यादी प्रहरीदेखि पुलिसदेखि सब खट्या छन् है। अब चाहिँ म घर जान्छु है यताबाट। अब मेरो चाहिँ होइन गिफ्ट आउँदैछ होइन, तपाईँहरूलाई देखाउँछु है म के आउँदो रहेछ हेरौँ है। ल यही हो, ल यही आएको छ मलाई चाहिँ होइन गिफ्ट।
एकचोटि केक चाहिँ हेर्नु त, एकचोटि यसको भित्र खोल्नु कहिले काहीँ बिग्रिन्छ क्या,
ए हजुर यस्तो पनि छ, ए हो हेर्नुपर्ने हो।
हेर्नु।
एकचोटि सामान थियो मिल्छ भने खोलिदिनु भयो तपाईँ
उहाँले हेर्नु त हेर्नु भएको छैन, अब त्यही पनि हेर्नु कहिले बाटोमा ल्याउँदाखेरि बिग्रन्छ।
हो। खाजा खुचुक हुन्छ। ए ल ह्याप्पी बर्थडे भिनाजु लेखाएर रहेछ। ल thank you sir. कहाँको हो यो केक चाहिँ?
मारिको
मारिको हो? हस्
यो डेरी मिल्कको यो हामीले पक्ने होला यो त।
हुन्छ हुन्छ, हस् thank you. ल हुन्छ हस्, धन्यवाद हजुर।
एकछिन एकछिन।
ए हो हस्। यो चाहिँ मेरो सालो केटोले पठाइदिएको गिफ्ट रहेछ है, सरप्राइज मलाई। ल ए happy birthday to me, happy birthday to you, happy birthday,
अलिक
happy birthday to you. A clap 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 clap. ल
ए डराउँछ त्यो त।
ल ल ल ल हात ल्याऊ, हात ल्याऊ।
ल ल ल कट गर ल।
ल ल ल ए खै के हो हात के गरेको छ धुन्छ
1 2।
हटाउनु यो। ल ल ह्याप्पी अलि यताबाट काटिदिन्छ है के चक्लेट ए टु you.
अलि एउटा तान्नु के
ल first
Happy birthday dear Sabir, happy birthday to you.
काट्यो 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 काट्यो।
Happy birthday मामा भन्नु पर्दैन बेबी।
ल फर्स्ट सर्ट सबभन्दा कान्छी भान्जीलाई।
ये यम्मी।
त्यसमा
पेट गडबड।
उसलाई एज अनुसार है। अनि त्यसपछि
ऊभन्दा ऊ सानो हो। पिटु भन्दा त सानो हो अनि।
पिटु भन्दा पनि सानो अझै।
त्यही त, मलाई अहिले पो हुन्छ होला त।
ए ल मिस्टेक भएछ ल, प्यारी भान्जी हो नि त, प्यारी भान्जी हो नि त।
के हुँदैन, छोरीहरू छोरी
ल ल यो चाहिँ
यमी छ।
अब तँलाई खुवाउने हामीले बर्थडेको केक।
ल आमा खुवाइदिनु, आमा खुवाइदिनु आमा।
ह्याप्पी बर्थडे ल।
ए ल धन्यवाद, मिठो रहेछ केक।
मिठो रहेछ। ओके,
कटिङ गरेर खुवाइदियो अब उ गरिदियो बुढी।
टिस्यु पेपर त राखेको छैन ब्रो? खै त।
खासै बर्थडे मनाइहालौँ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, अघि पछि नि खासै यस्तो केक सेक काट्न चाहिँ इन्ट्रेस्ट हुँदैन होइन। तर अब सालो केटोले चाहिँ अब दिउँसै केक मगाइदिएर रहेछ सरप्राइज भनेर होइन। अब ल्याइ नै दिइसकेपछि त काट्नु परिगयो नि होइन। केकको लागि चाहिँ thank you so much होइन। अनि जे होस् पोर्ताले पनि काटेको थिएँ त मैले। अनि हाम्रो उर्मिला चाहिँ अलिक बढी नै एक्साइटेड हुन्छ यस्तो बर्थडे सर्डे त्यस्तो भनेर नमनाउनु भनेर।
हामीले त हस्पिटलमै बिरामीलाई खुवाएको थियौँ होइन, नमनाउने भनेर।
खासमा चाहिँ मैले त्यही समोसा खुवाइदिएको थिएँ बिहान चाहिँ बिरामीहरूलाई चाहिँ होइन। अब किनभने अब म एउटा जब केक काट्नु सट्टा त्यहाँ बिरामी अरू धेरैले खाना पाउँछन् नि भने जस्तो चाहिँ सोच लाग्छ मलाई चाहिँ होइन। त्यही भएर मैले बिहान चाहिँ बिरामीहरूलाई समोसा अलिअलि खुवाएको थिएँ। जे होस् अब बर्थडे पनि मनाइयो भनौँ न, फ्रीमा मनाउन पाइयो भने जस्तो भयो। जे होस् अनि अहिले चाहिँ चुनावको माहौल चाहिँ एकदमै तातो भइरहेछ होइन। अनि त्यहाँ इलेक्सन हाम्रो घरभन्दा अलिकति पर मात्रै हो त्यहाँ भोट गर्ने ठाउँमा पनि। अनि त्यहाँ पनि टाइम टाइममा पुगि नै रहेको हुन्छु म। तपाईँहरूलाई मैले उसमा पनि अपडेट गराइदिइ नै राखेको हुन्छु भोटको होइन, के कस्तो भइरह भनेर चाहिँ। भोटकै कुरा गर्नुपर्दा चाहिँ अहिले चाहिँ देशको विभिन्न स्थानबाट चाहिँ रासोपाले चाहिँ एकदमै चाहिँ ऊ लिइरहेको छ होइन, अग्रता लिइरहेको छ। हाम्रो बुढानीलकण्ठको नि, हाम्रो 4 नम्बर क्षेत्र नम्बर 4 को पनि एकदमै रासोपाको पुकार बम भन्ने मान्छे चाहिँ उसमै छ भनौँ न, लिडिङमै छ होइन। अब जसले जो आए पनि आखिर देशै बनाउने हो होइन। नयाँ शक्ति आएर अब यिनीहरूले झन् बनाएन भने त यिनीहरू झनै पतन हुन्छन् होइन। एकचोटि चान्स दिएका छन् जनताहरूले सबैले होइन। हेरौँ अब कतिको प्रोग्रेस गर्छ के गर्छ, त्यो त एक वर्षमा थाहा भइहाल्छ नि होइन, कस्तो चाहिँ कस्तो खालको हो यिनीहरू पनि भनेर चाहिँ होइन थाहा भइहाल्छ होइन। अब यस्तै छ हामीलाई चाहिँ अरू भने त्यही हो, हाम्रो बिरामीको इन्सुरेन्सको बारेमा चाहिँ म चाहिँ बढी फोकस गर्न लाउँछु यो कुरा चाहिँ होइन। हामी चाहिँ सायद सामाजिक सञ्जालहरूमा पनि यो कुराले चाहिँ विरोध गर्नेवाला नै छौँ, किनभने हामीलाई थाहा नि त बिरामीको प्रब्लम होइन, के हुन्छ कति खर्च हुन्छ भनेर होइन। एटलिस्ट त्यो इन्सुरेन्स मात्र भइदियो भने त अलिकति राम्रो हुन्छ भनेर चाहिँ मैले विचार गरेको छु होइन। भन्दै अब आजको चाहिँ दिन चाहिँ यस्तै नै भयो। स्पेसल चाहिँ बर्थडे मनाइयो। आऊ यहाँ भान्जी, मेरो भान्जी आयो, माया गरिदियो।
आज मसँग यो छ नि
के छ, उसले चाहिँ किन्डर गार्डन भन्ने ल्याएको रहेछ, उसको यो चम्चा आएछ, अनि यो के पजल पनि आएछ है।
चम्चा पजल, अनि यता अलिकति स्टिक यो के
हो वाउ भन्दै आजको भिडियो यहीँ राखिदिन्छु।
यस्तो यस्तो गर्ने।
बाई बाई भनिदियो, take care, नमस्ते गरिदियो।
Bye bye, bye bye.